मध्यमा वाङलुङ तथा उपदेश ग्रहण। क्याप्चे डुवाङ पेमा नोर्बु रिम्पोछे ज्यूको आज्ञा अनुसार उच्च शिक्षालयको नियमलाई आत्मसात गर्दै आफ्नो सम्पूर्ण जिम्मेवारी पूरा गर्नुभयो। अन्ततः 1994 सिंखी ल्हो काष्ठ कुकुर वर्ष भोटको पहिलो महिना 13 गते शुभ पुण्यतिथिको दिन विभिन्न विद्वान भिक्षुगण तथा भक्तजनहरूको माझमा परम पूज्य गुरु क्याप्जे डुवाङ पेनोर रिम्पोछे ज्यूबाट सूत्र तथा तन्त्रको निर्वाह शासन चलाउने शुभ साइत पारी खेम्पोको उपाधि प्रदान गरी सम्मान गर्नुभयो। यसैगरी वाङ लुङ तथा उपदेश ग्रहण निङ्मा सम्प्रदायका शासक क्याप्जे दिल्गो खेन्चे रिम्पोछे ज्यूबाट अमूल्य रिन्चेन तेर्जोको वाङ हिदम ल्हा मूल पुस्तकको वाङ लुङ, सप्तकोश अमूल्य रिन्चेन तेर्जोको लुङ र चार हिदम ल्हाको वाङ लुङ ग्रहण गर्नुभयो। क्याप्जे डुवाङ पेनोर रिम्पोछे ज्यूबाट प्राप्त गर्नुभएको वाङ लुङहरू। रिन्चेन तेर्जोको सम्पूर्ण वाङहरू, नाम्छो पो चुसुमको सम्पूर्ण वाङहरू, नाम्छो ngondo चालुङ र जोक्छिनको सम्पूर्ण ठीहरू, चावा सेरबको ठी लुङ, धुखेरको वाङ, ग्युठुल सिठोको वाङ, रत्लिङ फुर्बा सिठो, रत्लिङ तोर्मा भित्रको अन्य धेरै प्रकारका वाङ लुङ ठीहरू, निङथिक चाबोको वाङ दुईचोटि, कोन्छोक चिन्दुको वाङ तीनचोटि, कोन्छोक चिन्दुको च्याछोन पो ढुक सबैको वाङहरू, रिन्चेन तेर्जो भित्रको काग्यामा वाङ, कामा भित्रको छोसिङ ढुप्पा अनुयुगको पो सीको लुङहरू, खामलुक कामा भित्रको नुपछेन हेसेको डेल्पाको लुङ इत्यादि प्राप्त गर्नुभएको थियो। क्याप्जे ताक्लुङ चेडुल रिम्पोछे ज्यूबाट प्राप्त भएका वाङलुङ। निङथिक ngondo चाबो वाङलुङहरू सम्पूर्ण, निङथिक दोर्सेमको वाङ, झ्याङतेर डुफुर नामसुङ वाङ सम्पूर्ण, झ्याङतेर गोङपा स्याङथाल वाङ लुङ, झ्याङतेर ngondo सोर्ङा ठी सम्पूर्ण र केरिम जोरिम ठिकछोक र थोगालको ठी सम्पूर्ण, हेसे छोग्यालको तामङा मार्गी याङसुङको ठी इत्यादि प्राप्त गर्नुभएको थियो। क्याप्चे च्याट्रल रिम्पोछे ज्यूबाट प्राप्त भएको वाङ लुङहरू। निङथिक ngondo लुङ दुईचोटि, ठी लुङ तीनचोटि, निङथिक फोवाको ठी लुङ, रिग्जिन टुपी केरिमको ठी दुईचोटि, लोङछेन निङथिक युमका तेछेन ग्याल्मो केरिमको ठी, धुजुम छोक्चोको लुङ, खेन्चेन ngaga रिम्पोछेको नामथरको लुङ, रिग्जी ढुपी आयुको वाङ, चोक्पा छेम्पो छोइङ झोको लुङ, खेम्पो ngaga फुर्सुङको र सोलखाको लुङ, मिफम रिम्पोछेको सुङ, थेछोक थोग्यालको दुधन इत्यादि प्राप्त भएको थियो। परम पूज्य क्याप्जे ठुल्सिक रिम्पोछे ज्यूबाट पद्म हृदय बिन्दुका वाङ, लोङछेपा निङथिक गुरुको वाङ, दिल्गो खेन्चे रिम्पोछे ज्यूको वाणी, निङथिक पाल्छेन टुपी नाम्सेको उपदेश, परम पूज्य क्याप्जे जिग्मे फुन्सोक रिम्पोछे ज्यूबाट महासन्धि लामा याङतीको वाङ, रत्नरूबी अवबोध दीपको वाङ, त्यसैगरी गेसेरको वाङ, परमपूज्य स्वयंको निधि फुर्पा गुरु खुगमको वाङ लगायत अन्य वाङ तथा लुङहरू ग्रहण गर्नुभयो। पल्युल परमपूज्य क्याप्जे घ्याङखाङ थोप्तेन पाल्साङ रिम्पोछे ज्यूबाट सम्पूर्ण ngondo वाङ तथा लुङ, खेन्चेन ngaगी वङपोको जीवनी, मध्यमका अलङ्कार लगायत थुप्रै वाङ तथा लुङहरू ग्रहण गर्नुभयो। त्यस्तै खेन्चेनज्यूबाट सन् 2014 नोभेम्बर 3 तारिकदेखि 10 तारिकसम्म गरी 8 दिन रत्लिङ थुङम्यु निङदुका वाङ गुरुक्रोधी महाअभिषेक वज्रमाला यसभित्रका तागोन लगायत सम्पूर्ण महत्त्वपूर्ण वाङ गुरु चिन्तामणिको चित्तका उपदेश चिन्तामणि गोप्यतन्त्रबाट महाकरुणामयको पूर्व अभ्यास पूर्व तयारी वाङ लगायत थुप्रै आयु सिद्धिका वाङ ग्रहण गर्नुभएको थियो। त्यसै गरी महासन्धियुक्त गुरु खेन रिम्पुछे थुप्तेनज्यूबाट त्रिसम्भार, खेन्चेन दासेर रिम्पुछेज्यूबाट निश्चय दीप अलङ्कार लगायतका विभिन्न सूत्र तथा तन्त्रका दर्शनहरू अध्ययन गर्नुभएको थियो। भोट पयुल खेम्पो कुसाङज्यूबाट निङमा परम्पराका सिद्धान्त, सर्वज्ञाता विद्याधर जिग्मे लिङ्पाको लाखवाणी 9 ठेलीको लुङका साथै विभिन्न सूत्रको लुङ ग्रहण गर्नुभयो। परमपूज्य क्याब्जे दोमाङ याङथाङ रिम्पुछेज्यूबाट ठिक येशे लामा गगनधर्म हस्तान्धरी बुद्धको सम्पूर्ण उपदेश, रत्न थोचेङचलको अभिषेक, धर्मधातु कोष र थुप्रै धर्म ग्रन्थहरूको अभिषेक तथा आगम हासिल गर्नुभयो। त्यसैगरी परमपूज्य खेन्चेन पेछे रिम्पुछेज्यूबाट जादुमय शान्ति क्रोधीको अभिषेक, गुह्य गर्भकोश, हृदयबिन्दु विद्याधर सङ्ग्रहको, खेन्चेन पेमा शेरब रिम्पुछेज्यूबाट विभिन्न बौद्ध दर्शनहरू तथा काव्य, भोट व्याकरण, त्रिसम्भार, बोधिचार्य अवतार, दृश्यदेव सिद्धि उपदेश, सिद्धान्तमाला, असल गुरुको मुखागम लगायत थुप्रै सूत्र तथा तन्त्रसँग सम्बन्धित दर्शनहरूको अध्ययनका साथै आगम अभिषेक ग्रहण गर्नुभयो। खेन्चेन नामडोल छेरिङ रिम्पुछेज्यूबाट गुह्य गर्भतन्त्रको अभिषेक, खेन्चेन सेङ्गाज्यूको प्रज्ञापारमिता साक्षात अधिगतका टीका, मध्यमका अलङ्कारको टीका, मूल प्रज्ञा पारमिता बोधिचार्य अवतार, निङमामा इतिहास र खेन्चेन वाङचुक सोनामज्यूबाट चिन्तामणि कोष, सिद्धान्त कोष, अभिधर्म कोष आदिको आगम ग्रहण गर्नुभयो। खेन्चेन जाम्याङ रिम्पुछेज्यूबाट चिन्तामणि कोष, भोटका अवतारीज्यूका प्रज्ञा पारमिता र मध्यमका अवतार, यसै गरी खेन्चेन छेरिङ दोर्जे रिम्पुछेज्यूबाट विज्ञान, परमपूज्य धर्मगुरु दुजुम रिम्पुछेज्यूको अवतारीबाट नवनिधिको डाकिनी अभिषेक, तेङपोछे रिम्पुछेज्यूबाट सेरार डाकिनीका जीवनीको आगम, यसको गुरुयोग आयु अभिषेक, हृदयबिन्दु गुरु सिद्धि तिलकको आगम ग्रहण गर्नुभयो। पूर्व खम्टुलबाट 6 नारी धर्मको आगम, अवतारी रिग्जिन पेमा रिम्पुछेज्यूबाट गुरु विद्याधरको आयु अभिषेक, मञ्जुश्री साधनाको आगम तथा अभिषेक लगायत विभिन्न सूत्र तन्त्रको आगम तथा अभिषेक ग्रहण गर्नुभयो। परम पूज्य गुरु क्याब्जे देफुक रिम्पुछे लोङछेन येशे दोर्जेज्यूबाट गगनधर्म अमिताभको अभिषेक, सुखवती वज्र विधि खसर पानीको अभिषेक, मौन व्रत कर्मतन्त्रको आगम तथा अभिषेक, दुजुम क्रोधिकालीको अभिषेक, उत्तरनिधि सिद्धिको आगम तथा अभिषेक, त्यसै गरी 15औं अवतारी कर्मपा रिम्पुछेज्यूबाट साप्यनको लाख उपदेश, 3 ठेलीका आगम र गुडाकको अभिषेक ग्रहण गरी सरस्वती पञ्चध्वनि सूत्रको अभ्यास गर्नुभयो। शाक्य रिम्पुछेको पूर्ण जन्मबाट दोर्जे फाग्मोको अभिषेक, सङ्क्रान्तिका आगम, घोपेमा ग्याल्छेनज्यूबाट भोट व्याकरण अध्ययन गर्नुभयो। तान्त्रिक आचार्य उर्गेनज्यूबाट काव्य 12 प्रतीक समुत्पादको विज्ञान आदि अध्ययन गर्नुभयो। शाक्य खेम्पो कुङ्गा वाङचुकज्यूबाट बोधिचर्य अवतार, खेम्पो पाल्देन शेरब ज्यूबाट धर्मधातु कोष तथा न्योसुल खेन रिम्पोछे, खेन्पो ङागी वाङपो लगायतका अनगिन्ती महापुरुषहरूबाट विशेष गरी निङमा सम्प्रदायका निधिको उपदेश लगायत अभिषेक तथा आगम प्राप्त गर्नुभयो।